प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भन्सारको विद्यमान मूल्याङ्कन पद्धति खारेज गर्न वीरगञ्जका उद्योगी व्यवसायीको माग, भन्सार दर समेत संशोधन गर्न सुझाव। विषादी प्रयोगले नुवाकोटको आलु बालीमा क्षति, विषादी बिक्री वितरणमा रोक लगाएर क्षतिको विवरण संकलन गरिँदै। कोशी प्रदेशका पहाडी र हिमाली जिल्लामा भूमि सम्बन्धी कारोबार घट्यो, कोरोना महामारीदेखि सुस्ताएको कारोबार लयमा फर्कनै सकेन। र सरस्वती पूजाका लागि मधेशका मूर्तिकारलाई प्रतिमा बनाउने चटारो, 50,000 रुपियाँसम्ममा माटाका मूर्ति बिक्री हुने। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक पोखरामा भलिबल खेलको पूर्वाधार अभाव लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नेपाल र भारतका संरक्षणकर्मी, चराविद, प्राणीशास्त्री र सरकारी अधिकारीहरूले सारस संरक्षणका लागि सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। लुम्बिनीमा आयोजित 3 दिने सारस संरक्षणका लागि इन्डो नेपाल ट्रान्स बर्डर डायलगका सहभागीले मिलेर काम गर्ने सहमति गरेका हुन्। राष्ट्रका लागि 2 घण्टा अभियानले 100 हप्ता पुगेको अवसरमा अभियन्ताहरूलाई सम्मान गरेको छ। अभियानको क्रममा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले सहयोग गरेको भन्दै आज सम्मान गरिएको हो। त्यस्तै अभियानमा सुरुदेखि खटिनुभएका मध्यपुर थिमी नगरपालिकाका पूर्व उपप्रमुख अञ्जना मध्यकर्मी र सूर्य विनायक नगरपालिका उपप्रमुख जुन बस्नेत तथा अभियानका अध्यक्ष मधु ढुङ्गेललाई अभिनन्दन गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले निजी क्षेत्रलाई लगानी गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सञ्चालनमा ल्याउनु भएको इला कम्फोर्ट होटलको बागलुङमा आज उद्घाटन गर्दै मन्त्री पाण्डेले स्वदेशमा नै लगानी गर्ने गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्न सरकार लाग्ने बताउनु भएको हो। प्लास्टिक मुक्त सफा सहर हाम्रो रहर भन्ने नाराका साथ बुटवलमा एक दिने फोहोर सङ्कलन प्रतियोगिता आयोजना गरिएको छ। एक घण्टाभित्र सबैभन्दा बढी प्लास्टिक जन्य फोहोर सङ्कलन गरेर इन्द्र थारू प्रथम, आशिष थापा दोस्रो र भूपेन्द्र बुढा तेस्रो हुनुभएको छ। उहाँहरूले क्रमशः 55,000, 30,000 र 15,000 रुपियाँ र प्रमाणपत्र प्राप्त गर्नुभयो। बुटवल क्षेत्रको 6 किलोमिटरको दूरीमा 8वटा चेक पोइन्ट बनाएर फोहोर सङ्कलन गरिएको थियो। नेपाली काङ्ग्रेस पाल्पाले असोजमा सुरु गरेको संगठन सुदृढीकरणको 100 दिने अभियान सम्पन्न गरेको छ। पाल्पाका 10 स्थानीय तहका साथै 81वटै वडामा विभिन्न कार्यक्रम आयोजना गरी अभियान सञ्चालन गरिएको नेपाली काङ्ग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठले बताउनुभयो। 10वटै पालिका र 81वटै वडामा महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, प्रदेश समितिका सदस्य र जिल्ला कार्य समितिका सदस्यलाई प्रतिनिधिका रूपमा खटाएको थियो। हामीसँग बाँकी नै छन् पोखरामा भलिबल खेलको पूर्वाधार अभाव, कभर्ड हल नहुँदा अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खुल्ला मैदानमा। र कोशी प्रदेशका पहाडी र हिमाली जिल्लामा भूमि सम्बन्धी कारोबार घट्यो, कोरोना महामारीदेखि सुस्ताएको कारोबार लयमा फर्कनै सकेन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन भन्सारमा सरकारले लागू गरेको मूल्याङ्कन तथा खारेजी गर्नुपर्ने र अत्यावश्यक सामानको भन्सार दरमा संशोधन गर्नुपर्ने वीरगञ्जका उद्योगी व्यवसायीहरूले बताएका छन्। भन्सार महसुल सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि सुझाव दिँदै उनीहरूले भारतीय सरकारले लागू गरेको कर प्रणाली जीएसटी मार्फत मालवस्तु खरिद गरेर नेपाल आयात गरेका व्यवसायीहरू सामानको मूल्यलाई मान्यता नदिँदा समस्यामा परेको बताएका हुन्।
भन्सार महसुल सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि थप छलफल तथा सुझाव सङ्कलन गर्न वीरगञ्ज पुगेको अर्थ समितिको टोलीसँग अन्तर्क्रिया गर्दै वीरगञ्जका उद्योगी व्यवसायीहरूले भन्सारमा लागू गरिएको मूल्याङ्कन प्रथा र 100% जरिवानाले वैध व्यापार गर्ने व्यवसायीलाई निरुत्साहित गरेको गुनासो गरे। आयात व्यापारमाथि निर्भर नेपाली व्यवसायीले अधिकांश मालवस्तु भारतबाट आयात गर्ने गरेका छन्। भारतीय सरकारले लागू गरेको कर प्रणाली जीएसटी मार्फत मालवस्तु खरिद गरेर नेपाल आयात गरेका व्यवसायीहरूको सामानको मूल्यलाई मान्यता नदिएर भन्सारको दरबन्दी पुस्तिकामा उल्लेख गरिएको मूल्य बराबरको मूल्याङ्कन गर्दा नेपाली व्यवसायीहरू मारमा परेको उनीहरूको भनाइ छ।
आज जीएसटी बिल पेश गरेर, ई-वे बिल पेश गरेर ल्याए, पैठारी गरेर ल्याइएको बिल बीजकलाई यदि भन्सारले मान्यता दिँदैन भने यथार्थ बिल बीजकमा काम गर्ने वातावरण कसरी बन्छ?
खरिद गरेको वास्तविक मूल्यभन्दा पनि सरकारले मूल्याङ्कन गरेको मूल्यमा कारोबार गर्दा नेपाली व्यवसायीहरू वैध कारोबारबाट विस्थापित हुँदै गएको उनीहरूले बताएका छन्। भन्सारको मूल्याङ्कन प्रथा र करको दरले अवैध व्यापारसँगै हुन्डीको कारोबारलाई प्रोत्साहन दिएकोले मूल्याङ्कन प्रथा खारेजीसँगै घराइसी प्रयोजनमा आउने केही उपभोग्य वस्तुहरूको करको दरमा परिवर्तन गर्न व्यवसायीहरूले सुझाव दिएका छन्।
राज्यले के बुझ्यो भनेदेखि कर बढाएपछि कर उठ्छ बढी भने, जस्तो सुनमा त्यही गरेर फेल भयो, रक्सीमा त्यही गरेर फेल भयो, जस्तो कपडामा त्यही गरेर फेल भयो। राज्यलाई के लाग्यो भने हामीले कर बढाइदियौँ पुगेन, कर्मचारीको तलब पुग्दैन, बजेट भएन, चालु खर्च बढी भयो, पैसा बढी चाहियो, कर बढाइदिउँ भनेर माथिको मान्छेले भन्यो। त्यसरी हुँदैन।
भन्सारले प्राप्त गर्ने राजस्वको सबभन्दा बढी हिस्सा पेट्रोलियम पदार्थ र सवारी साधनबाट प्राप्त हुन्छ। तर इलेक्ट्रोनिक गाडीमा सरकारले दिएको छुटले पेट्रोल डिजलबाट चल्ने सवारी साधनको आयातसँगै इन्धनको आयात घट्दै गएको छ। उता अत्यावश्यक वस्तुहरूमा सरकारले लगाएको चर्को करले तस्करी मौलाउँदा त्यसले राजस्वलाई प्रभावित बनाउँदै गएकोले भन्सार ऐनले यी विषयलाई समेट्नुपर्ने सुझाव वीरगञ्ज भन्सार कार्यालयका अधिकारीहरूले पनि दिएका छन्।
या त दरबन्दी समायोजन गर्ने एउटा मेथड हुनसक्छ, या त चोरीको लागत बढाउने अर्को मेथड हुनसक्छ। दुईटा मेथडमध्ये कुन प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ त्यो किसिमले चाहिँ एनालाइसिस गर्ने जिम्मा चाहिँ खास टेक्निकल टिमको हो।
पश्चिमी र पूर्वी नाकाका भन्सार कार्यालय हुँदै वीरगञ्ज आइपुगेको अर्थ समितिका पदाधिकारीहरूले भने व्यवसायी र भन्सारका पदाधिकारीहरूले दिएको सुझावलाई समेटिने गरी ऐन बनाउन समितिमा छलफल गर्ने बताएका छन्।
चोरी पैठारी निकासीहरूलाई चाहिँ कसरी दायराभित्र ल्याउने हैन, यो कुराहरू चाहिँ यसरी उठेको छ र यो कुराहरू ल्याएर अहिले चाहिँ हामीले ऐन बनाइराख्दा, भन्सार सम्बन्धी कानुन बनाइराख्दा समितिमा चाहिँ अहिले हाम्रो छलफल भइरहेछ। त्यो बनाइराख्दा यो कुराहरू चाहिँ उठेका कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्नेतिर चाहिँ हामी जान्छौँ।
कतै न कतै सम्बोधन गर्नुपर्छ। यद्यपि हामी समितिमा छलफल गर्नेछौँ। समितिमा छलफल गरिसकेपछि यो कति सही कति गलत भन्ने कुरा पनि एक ढङ्गले निष्कर्षमा निस्केला।
नारायणी शर्माको संयोजकत्वमा वीरगञ्ज पुगेको यो समितिले वीरगञ्जका उद्योगी व्यवसायीसँगै अन्य सरोकारवालासँग भन्सार विधेयकमाथि छलफल गर्नुका साथै वीरगञ्जको मुख्य भन्सार कार्यालय आइसिपी र सुक्खा बन्दरगाह भन्सार कार्यालयको अवलोकन समेत गरेको थियो। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
ढुसी नियन्त्रणका लागि अनुदानमा दिएको विषादीको प्रति असरका कारण नुवाकोटमा आलु बालीमा क्षति पुगेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आलु जोन कार्यक्रममा लिखु र पञ्चकन्या गाउँपालिकामा 50% अनुदानमा वितरण गरिएको म्यानकोजेब 75 WP नामक विषादीले आलु बालीमा प्रतिकूल असर गरेको हो। विषादीले करिब 500 रोपनी क्षेत्रफलमा लगाइएको आलु बालीमा क्षति पुगेको छ।
मुख्य जरा र सहायक जराको पनि वृद्धि विकास भने जस्तो भएन र आलु फल्ने जुन दाना स्टोलन त्यान्द्रा त्यसको पनि विकास भएन। सुरु सुरुमा आलुको दाना लागिसकेको अवस्थामा चाहिँ दानाको वृद्धि विकास भएन र कतिपय जरा नबढेको हुनाले आलु पनि कम लाग्यो, लागेको आलु पनि बढ्न सकेन।
किसानहरू अहिले समग्र पञ्चकन्या लिखुमा धेरै ठुलो मर्कामा छौँ। यो नै नगदे बाली हो। यसले नै यहाँ भुरा पढाउने, आफ्नो घर जीविको वार्षिक रूपमा चाहिँ जीविकोपार्जन गर्ने मुख्य नगदे बालीको रूपमा रहेको यो आलु खेती चाहिँ अहिले ठुलो नोक्सान भएको छ। यो क्षेत्रमा करोडौँको चाहिँ क्षति भएको छ।
यता विषादीका कारण आलु बालीमा समस्या देखिएपछि जिल्ला प्रशासन कार्यालय नुवाकोटले उक्त विषादीको बिक्री वितरणमा रोक लगाएको छ भने परीक्षणको लागि विषादी व्यवस्थापन केन्द्र हरिहर भवन पठाइएको छ।
यो परीक्षणको अन्तिम परिणाम नआएसम्म, अन्यथा व्यवस्था नभएसम्म त्यो पार्टिकुलर ब्रान्डको त्यो पार्टिकुलर फङ्गिसाइड औषधि चाहिँ नुवाकोट जिल्लाभित्र आयात, बिक्री, वितरण र उपयोग नगर्ने नगराउने भनेर हामीले निर्णय गरेका छौँ र त्यो कार्यान्वयनमा सहजीकरण गर्नको लागि कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना र 12वटा स्थानीय तहहरूलाई हामीले अनुरोध पनि गरेका छौँ।
आयातकर्ता र उत्पादक कम्पनीलाई हर्जाना तथा किसानहरूको क्षतिपूरणका लागि लगत सङ्कलन कार्य अघि बढाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोशी प्रदेशका हिमाली र पहाडी जिल्लामा कोरोना महामारीसँगै सुस्ताएको घर जग्गा कारोबार अझै लयमा फर्कन सकेको छैन। कोरोना अघि दैनिक 200 वटासम्म लिखत पारित हुने त्यहाँका नापी र मालपोत कार्यालय हिजो आज पनि सुनसानै छन्।
कोरोना महामारी अघिसम्म दैनिक 100 भन्दा बढी जग्गा किनबेच, रोक्का, फुकुवा, हालसाबिक र नामसारी हुने मालपोत कार्यालय धनकुटामा हिजो आज मुस्किलले 12 देखि 15वटा लिखत पारित हुने गरेको छ। घरबाटो कायम र कित्ता काटका लागि पुग्ने सेवाग्राहीको घट्दो संख्याका कारण ओडा, नापी र मालपोत कार्यालयका कर्मचारी फुर्सदिला देखिन्छन्।
पहाडी क्षेत्रमा चाहिँ जग्गाको कारोबार चाहिँ खासै त्यति भएको चाहिँ देखिँदैन, खासै भएको छैन। त्यस्तै अब यो धनकुटा जिल्लामा एउटै मालपोत कार्यालय हो जिल्लाभरिको, त्यो हुँदा पनि दिनमा दुई तिनवटा राजीनामा पास, त्यस्तै नामसारी हुन्छ दुई तिनवटा, अनि रोका फुक्का 10-8वटा गरी लगभग 15 जति कारोबार एक दिनमा गर्न चाहिँ एभरेजमा औसतमा हामी त्यति कारोबार गर्छौँ।
कुनै समय सेवाग्राहीको भिड लाग्ने मालपोत कार्यालय पाँचथरमा अहिले दैनिक सरदर 4वटा घर जग्गा सम्बन्धी लिखत दर्ता हुने गरेका छन्। सेवाग्राहीको घट्दो संख्या देखेरै रवि बजारमा अतिरिक्त कार्यालय खोल्ने योजना अन्तिम चरणमा रद्द गरिएको छ। ताप्लेजुङमा पनि भूमि सम्बन्धी कारोबार सुस्त छ। कारोबार घटेकै कारण मालपोत कार्यालय ताप्लेजुङले चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 1 करोड 27 लाख रुपियाँ राजस्व सङ्घ र प्रदेश सरकारलाई पठाएको छ।
कार्यालयमा हामीसँग चाप त्यति धेरै छैन सर। अहिले न चाहिँ तपाईँको चाहिँ कार्यालय नापी कार्यालयबाट चाहिँ न फिल्ड रेखाङ्कन कामहरू त्यति धेरै भएका छन्, न तपाईँको चाहिँ जग्गासँग किता काट हुने कामहरू त्यति धेरै हुन सकेका छन्।
कोरोना महामारीले आर्थिक क्षेत्र थलिँदा घर जग्गा किनबेच र पूर्वाधार निर्माणको काम पनि सुस्ताएको हो। स्थानीय तहले जग्गा वर्गीकरणको टुङ्गो नलाउँदाको असर पनि यो क्षेत्रमा परेको छ। हिमाली र पहाडी जिल्लाबाट तराईमा भइरहेको तीव्र बसाई सराईलाई पनि अर्को कारणका रूपमा हेर्ने गरिएको छ।
घर जग्गा किनबेच गरेर बस्नको लागि उचित नदेखिएको कारणले पनि लगानी नगरेको जस्तो बुझिन्छ। जस्तो ब्याङ्कले पनि अहिले लोन चाहिँ प्रवाह गरिरहेको अवस्थामा यहाँका व्यवसायीले लोन पनि लिने खासै उत्सुकता देखिँदैन।
मान्छेले नचाहेर यहाँको जग्गा किन्नु, यहाँ कारोबार गर्नु चाहिँदैन। यसो अलिक विकास भएको एरियातिर मात्रै मान्छे सबै हुनुहुन्छ।
भूमि सम्बन्धी कारोबार घटेका यी जिल्लामा नयाँ घर निर्माणको अवस्था पनि कमजोर छ। 37,616 परिवार रहेको धनकुटामा नयाँ घर निर्माणका लागि मासिक सरदर 30वटा नक्सा स्वीकृत हुने गरेको छ। आर्थिक सङ्कुचनका कारण बचत र लगानी क्षमता कमजोर हुँदा त्यसको असर भूमि सम्बन्धी कारोबार र नयाँ घर निर्माणमा पनि परिरहेको अनुमान हुने गरेको छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र ताप्लेजुङबाट आनन्द गौतमका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेषमा आजको राउन्डअप।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विद्याकी देवी सरस्वतीको पूजा आराधनाको विशेष दिन श्री पञ्चमी नजिकिएसँगै मध्य प्रदेशका जिल्लामा मूर्तिकारहरूलाई सरस्वतीको प्रतिमाको अन्तिम रूप दिन निकै चटारो छ। विधिपूर्वक मनाइने श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीका लागि जनकपुरधाम लगायत मध्य प्रदेशका मूर्तिकारहरूलाई सरस्वतीको प्रतिमा बनाउन भ्याइ नभ्याइ छ। मूर्ति बेचेर राम्रो आम्दानी हुन थालेपछि मूर्तिकारहरू माघ महिनाको चिसो सिरेटोको कुनै प्रवाह नगरी रङ रोगनमा व्यस्त छन्। 5,000देखि 50,000 रुपियाँसम्ममा सरस्वतीको मूर्ति बिक्री हुने गरेको र यसका लागि अग्रिम भुक्तानी समेत दिने गरेका कारण मूर्तिकारहरू थप होसिएका छन्।
धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतका जिल्लामा शैक्षिक संस्था र गाउँघरमा सरस्वती पूजा बडो धुमधामका साथ मनाइने चलन छ। मिथिलामा मूर्ति पूजाको विशेष प्रचलन रहेको र केही वर्ष यता यो क्रम निकै बढेपछि मूर्तिकारहरूले व्यावसायिक रूपमा माटोको प्रतिमा बनाउन थालेका हुन्। पोखरामा भलिबल जति लोकप्रिय छ, पूर्वाधारका हिसाबले त्यति नै कमजोर। पोखरा रङ्गशालाभित्रको भलिबल कोर्ट बाहेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलाउने कुनै मैदान छैन। भलिबलको कभर्ड हल नहुँदा पोखरामा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खुल्ला मैदानमा हुँदै आएका छन्।
पोखरामा एक सातादेखि भलिबलको रौनक छाएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गरेको जारी टाइगर कपमा दैनिक 2000 जनाले टिकट काटेर खेल हेर्न आउँछन्। यो सङ्ख्या भलिबलका लागि एकदमै ठुलो उपस्थिति हो। माघ 20 गतेसम्म 8 दिनसम्म चल्ने प्रतियोगितामा दर्शकको साथ राम्रो पाएको छ। पोखरामा भलिबल हेर्न दर्शक ओहिरिने गरे पनि पूर्वाधार भने छैन। दर्शकले टिकट काटेर खुल्ला ठाउँमा बसेर भलिबल खेल हेर्नुपर्ने बाध्यता छ। रङ्गशाला बाहेक अन्त भलिबलका लागि कुनै संरचना बनेको छैन। कभर्ड हल नहुँदा इन्डोरमा खेलिने भलिबल खेल खुला ठाउँमै खेलाउनु पर्ने बाध्यता छ।
इन्डोर गेम खेलाउन नसकेको अवस्थामा हामीले आउटडोरमा खेलाएका छौँ। आज पाँचौँ संस्करणसम्म यो खुला भलिबल कोर्टमा हामीले गेम प्रतियोगिता आयोजना गरेका छौँ।
यसपटक टाइगर कपमा खेल्न आएका विदेशी खेलाडीले खुला आकाशमा खेल्नु पर्दा नौलो अनुभव मात्र गरेनन्, असहज समेत भयो। खुला मैदानमा भलिबल खेल्दा हावाको सन्तुलन नमिल्नु, बर्सातमा प्रशिक्षण गर्न नपाउनु, खेलाडीहरूमाथि सुरक्षा चुनौती बढ्नु, दिनमा मात्र प्रशिक्षण गर्नुपर्ने लगायतका समस्या छन्।
खेलने के लिए मैं पहले भी आया था नेपाल में, और जितना वॉलीबॉल का प्यार नेपाल में मिलता ना, मेरे हिसाब से कहीं भी नहीं मिलता होगा। यहाँ की पब्लिक, गंडकी की पब्लिक बहुत प्यार करती है वॉलीबॉल को, और प्लेयरों को भी जो बाहर से आता है उसको बहुत प्यार देता है।
उनीहरूलाई चाहिँ इन्डोरको मात्रै बानी हुन्छ, आउटडोर त्यति खेला हुँदैन। त्यो एक दुईचोटि नेपाल आएर खेलेको भन्ने कुरा मात्रै हो, त्यतिले गाह्रै पर्छ। अझै हाम्रो ऐमल जस्तो स्टार प्लेयरहरूले यसरी खेलिरहेको छ घाम छेकेर होइन। हाम्रो अझै म्याचेसमा पनि तपाईँको 2-1 बजेको म्याच तपाईँको 3 बजी गर्न सकिँदैन भनेर 2 घन्टा भयो नि अलिकति ढिलो भएपछि घाम अस्ताउँछ।
भलिबल भनेको चाहिँ इन्डोर गेम हो। अब हामीलाई एकदम गाह्रो हुन्छ। अब यो घाम पर्दाखेरि हामीले बलै नदेखिने कति समस्याहरू भइरहेको हुन्छ। त्यो जरुरी छ, तर जरुरी हुँदा हुँदै पनि हाम्रो अब प्रदेश सरकार र अब नेपाल सरकारले नै त्यो उसमा चाहिँ ध्यान पुऱ्याउन सक्नु भएको छैन। त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ।
यसबाहेक पोखराको लामाचौरमा राष्ट्रिय स्तरको प्रतियोगिता पनि वर्षेनी खुला मैदानमै हुन्छ। कास्की जिल्ला भलिबल सङ्घले रङ्गशालाको कोर्टलाई तारबार गरी व्यवस्थित गर्ने प्रयास भने गरेको छ। पोखरामा भलिबलका लागि कभर्ड हल बनाउन योजना नबनेका पनि होइनन्, तर तिनै तहको सरकार बजेट अभाव देखाउँदै पन्छिँदै आएको छ।
भौतिक पूर्वाधार चाहिँ निर्माणको हकमा चाहिँ प्रदेश खेलकुद परिषदमा त्यति धेरै चाहिँ ठुलो बजेट चाहिँ हामी कहाँ छैन। त्यसकारण पनि यी चाहिँ ठुलो आयोजनाहरू, ठुलो कार्य योजनाहरूको लागि चाहिँ मन्त्रालय र के अरे राष्ट्रिय खेलकुद परिषद मार्फत नै आयोजना के अरे निर्माण हुने भएको छ भने हामीले चाहिँ प्रस्ताव पेस गरियो।
भलिबललाई 2074 सालमा नेपालको राष्ट्रिय खेल घोषणा गरियो, तर प्रदेश राजधानीमै अहिलेसम्म आफ्नै कभर्ड हल छैन। भलिबलप्रति दर्शकको चाख बढ्दै जाँदा पूर्वाधार विकासमा भने सरकारवाला निकायको ध्यान जान सकेको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।